एकैछिन पर्खिनुहोस् गाइज हैन, यो भिडियो अन्तिमसम्म हेर्नु होला, किनभने आज हैन मैले यसमा एउटा र्याप पनि राखेको छु हैन, नेपाल हाँसेको भन्ने लिरिक्समा हैन बालेन दाईको गीतलाई मैले कभरमा गाएको छु गाइज। यो भिडियो अन्तिमसम्म हेर्नु होला है, लास्टमा छ है भिडियो। गाइज नमस्ते अनि स्वागत छ तपाईहरुलाई। आज चाहिँ म हैन गार्डन घुम्न गएको छु, म र मेरो छोरी, मेरो बाबु बिट्टु, मेरो बाबु चिन्टु। अनि गाइज के छ, सबैलाई माया छ गाइज। नयाँ मौसम छ, यस्तो मौसम छ हैन, बारिसको हावा सरर रुमाललाई फरर हुने जस्तो गाइज हैन। सुन्न सक्नुहुन्छ यताको सानो गार्डन, हाम्रो नजिकको गाइज हैन, सानो गार्डन छ यस्तो फिलिलिलिलिलिली घुमेको सरर घुमेर गाइज हैन। तपाईँलाई एक चिज देखाउन गइरहेको छु, हेर्नुहोस् सानो ताजमहल। ताजमहलमा गएछु गाइज आज म, सानो ताजमहल। ल हेर इधर देख, यता हेर, यो मेरो बाबु बिट्टु हे, इधर गया बिट्टु, रोक बाबु रोक रोक रोक, भाग गया भाग गया, रोक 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 रोक। यस्तो गाइज हैन, अरू सुनाउनुहोस् के छ खबर, सन्चै हुनुहुन्छ? अनि गाइज यो चाहिँ देख्न सक्नुहुन्छ गार्डनको यति दामी छ कि के भन्ने, आजभोलि हरियालीले गर्दा हैन एकदमै बबाल छ गाइज हैन। यस्तो प्राकृतिक भनेको नै कहिले हरियाली हुन्छ र कहिले खडेरी पर्छ गाइज हैन, त्यही पनि प्रकृतिसँगै रमाउन सिक्नुपर्छ गाइज हैन, यही भन्न चाहन्छु म हैन। अनि गाइज जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला गाइज। गाइजहरू म तपाईँलाई अर्को कुरा देखाउँछु हैन, यो भनेको म बस्ने ठाउँ हो गाइज, हेर्न सक्नुहुन्छ एकदमै दामी छ हरियाली। यस्तो ठाउँ देख्दा त मलाई हैन मेरो देश नेपालको याद आउँछ। हाम्रो नेपालमा पनि आजभोलि यस्तो नै हरियाली छ, आकाशमा बादल छ तर हरियाली छ गाइज। यो प्रकृतिसँगै म चाहिँ मक्ख भएको छु गाइज हैन। प्रकृति भनेको यस्तो हुन्छ कि जति बेला जे पनि हुन्छ, कहिले हरियाली हुन्छ त कहिले खडेरी हुन्छ गाइज। देख्न सक्नुहुन्छ माथितिर डाँडा छ। यो पुना चाहिँ सेम टु सेम हैन नेपाल जस्तो छ गाइज हैन। तपाईँहरू बस्ने ठाउँ कस्तो छ कमेन्ट गर्न नबिर्सनु होला।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
बालेन राजा चाहिने देशमा गोरुको शासन छ, विकासको नाममा आश्वासन मात्र छ। सिकारी नेता भएको देशमा कसरी पो शान्ति आउला, पुलिस गुलाम भएको ठाउँमा कसरी पो शान्ति आउला। गोरु जस्तो जनता हामी हुँदैछौँ बदनामी, अत्याचार हुँदा पनि एकजुट नहुने कस्तो खालको हामी। सिधालाई बाङ्गो हुने असललाई हरामी, यस्तै चाल भयो भने देश हुन्छ खरानी। तँ राजा म रानी भनेर केही हुँदैन, भ्रष्टाचारी नेतालाई मार्दैमा नेपाल आमा रुँदैन। यस्तोसम्म नगरे देश विकास हुँदैन। अन्धकारमा डुबेको देशमा उज्यालोको आश छैन, रेमिटान्सले चलेको देशमा विकासको आश छैन। मर्दैछु नेपाल आमा जिउनलाई सास छैन, मर्दैछु नेपाल आमा जिउनलाई सास छैन। दिगो विकास हुनलाई एकजुट हुनु पर्यो, नेताको घर घरमा जनताको लुट हुनु पर्यो। अन्यायको लागि लड्नै परे मै लड्नेछु, देशको लागि मर्नै परे मै मर्नेछु। यस्तो बाचा गरौँ भाइ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, मेची काली जहाँ भए नि सबै हामी नेपाली। भ्रष्टाचारी नेतालाई देश निकाला गर्ने हो, बलात्कारी गर्नेलाई फाँसीको फन्दा हाल्ने हो, जातपात भन्नेलाई जेलको दर्जा दिने हो। सगरमाथा हिमाल झैँ शिर ठाडो हुनु पर्यो, परिस्थिति जे भए नि झुक्ने काम नगर्नु। मर्ने दिन आए पनि नेपाल हाँसेको हेर्न मन छ, दुःख पीडा भुलाएर जनता हाँसेको हेर्न मन छ। यतिसम्म गरे भने नेपाल आमा रुने छैन, भोको नाङ्गो भएर गरिब दुखी रुने छैन, भोको नाङ्गो भएर गरिब दुखी रुने छैन।